एसियाली खेलकुदमा यो पटक नेपालले विभिन्न 29वटा खेलमा प्रतिस्पर्धा गर्दैछ। 29वटा खेलमध्ये अहिलेसम्म पदकको आधारमा सबैभन्दा सफल खेल हो तेक्वान्दो। तेक्वान्दोले अहिलेसम्म सर्वाधिक 16वटा पदक जितेको छ, जसमा एउटा रजत पदक पनि रहेको छ, जुन पदकलाई एसियाली खेलकुदकै मात्र होइन नेपाली खेलकुदकै सबैभन्दा ठुलो पदकको रूपमा संज्ञा दिइने गरिएको छ। सन् 1998मा तेक्वान्दो खेलाडी सविता राज भण्डारीले रजत पदक नेपाललाई दिलाएकी थिइन् र हामीले जब जब एसियन गेम्सको कुरा गर्छौँ तब तब नेपाली खेलकुदमा निकै नै चर्चामा आउने र एसियन खेलका सफल खेलाडीको रूपमा रहेका छन् तेक्वान्दोका सुपरस्टार खेलाडी दीपक विष्ट, जसले एसियन गेम्समा दुईवटा काँस्य पदक जितेका छन् र यो पटक भने उनी फरक भूमिकामा रहेका छन्। यो पटक आफू खेल्दैछैनन् तर आफ्ना खेलाडीहरूलाई खेलाउँदैछन् र खेलाडीहरूबाट पदकको अपेक्षा गरिएको छ, अर्थात् भूमिका परिवर्तन भएको छ। दीपक विष्ट प्रशिक्षकको भूमिकामा यो पटक एसियन गेम्समा आएका छन् र हामी उनीसँग त्यही विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, कस्तो भइरहेछ एसियन गेम्सको चाहिँ यो माहौलको बारेमा बताइदिनुहोस् न, किनभने एसियन गेम्स दुई पटक चाहिँ तपाईँले रजत पदक काँस्य पदक जितेको हिसाबले होइन, माहौल चाहिँ अहिले कस्तो लागिरहेछ यो इन्डोनेसियाको?
अलि प्रेसरमा पनि छौँ हामी चाहिँ हैन। अब दुईचोटि पदक ब्याक टु ब्याक मैले ल्याइसकेपछि फेरि दुई वर्ष दुईचोटि भनौँ न एसियन गेममा हामीले चाहिँ पदक विहीन भएको अवस्था र अहिले चाहिँ फरक धारमा कोचको एउटा भूमिका निर्वाह गरेर जुन तरिकाले म आएको छु, एउटा प्रेसर छ नै हामीसँग। र जुन हाम्रो विगत को इतिहास थियो ताइक्वान्डोको, त्यसलाई कसरी के अरे फेरि कन्टिन्यू गर्ने भनेर हामी त्यसमा चाहिँ दौडिरहेको छौँ। खेलाडीहरू राम्रोसँग ट्रेनिङ गरेका छन्। अहिले हामी चाहिँ कोरियाबाट सिधै इन्डोनेसियामा आएका हौँ र हामी चाहिँ जसरी भए पनि मेडल जित्ने र देशलाई पदक दिलाएर र जनतालाई खुसी बनाएर यहाँबाट जानुपर्छ भनेर हामी लागि परेका छौँ।
जुन अब यो 18औं एसियन गेम्समा चाहिँ यो पटक नेपाली खेलाडीहरूको आज टाइसिट पनि सार्वजनिक भएको छ, कस्तो भइरहेछ, कस्तो कस्तो पुलमा परेको छ, के के भएको छ आज भर्खर टाइसिट सार्वजनिक भएको हिसाबले?
अब खेलाडीको टाइसिस चाहिँ आज ड्र भयो, सबैको ठिकै राम्रै भइरहेछ। मेन कुरा खेल्नुपर्छ, गेम हो र यो जित हार खेलकुदमा हुन्छ नै, तर हामीले विगत 4 वर्षमा के गर्यौँ त भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। 4 वर्षमा हामीले खेलाडीलाई कति कसरी ट्रेनिङ गरायौँ र लगानी कति गऱ्यौँ र कुन इन्भाइरोमेन्ट थियो हाम्रो खेलकुदमा, यो चाहिँ इम्पोर्टेन्ट राख्छ। किनभने एसिया ताइक्वान्डोमा सबैभन्दा मजबुत देश चाहिँ एसियामा पर्छ। त्यो भएको कारणले गर्दाखेरि हरेक देशले त्यति नै मिहिनेत गरेको छ, त्यति राम्रो नै उनीहरूसँग इन्भाइरोमेन्ट दिएर खेलाडीहरूलाई चाहिँ त्यो अनुसारले हुर्काएको छ भने रिजल्ट्स पनि जसरी मिहिनेत गरेको छ, जुन तरिकाले उसलाई लालन पोषण गरेको छ, जुन तरिकाले हुर्काएको छ, त्यही अनुसारले रिजल्ट दिने हो। र पनि हामी चाहिँ जस्तो इन्भाइरोमेन्ट भए पनि हामीले चाहिँ बेस्ट दिनुपर्छ र देशलाई चाहिँ मेडल जित्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ र आशा छ राम्रो रिजल्ट आउनेछ र हामीले चाहिँ हाम्रो विगतको जुन मेडल आउने क्रम छ त्यसलाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ।
सन् 2006 पछि मेडल नआएको हिसाबमा चाहिँ यो पटक मेडल आउने सम्भावना कतिको छ तेक्वान्दोबाट?
हामी चाहिँ जहिले पनि एसियन गेममा चाहिँ मेडल ल्याउनका लागि नै गएका हुन्छौँ र योभन्दा अगाडि पनि हामीले मेडल चाहिँ नजिक नजिक पुगेर चाहिँ हामी मेडल विहीन भएको हो र यसपालि पनि हामी राम्रो गर्छौँ र मेडल अवश्य नै हामी कुनै न कुनै मेडल चाहिँ जित्छौँ भनेर हामीले गरेका छौँ। अब खेल हो, खेलाडीले रिङमा कति खेल्छ र आफ्नो प्रतिभा कसरी जनाउँछ भन्ने हो, त्यो दिन चाहिँ खेलाडीको हुनुपर्छ र आशा छ यसपालि चाहिँ हामीले पदक चाहिँ लगेर नै जान्छौँ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
कोही खेलाडीबाट एक्सपेक्ट गर्नुभएको छ कुनै यो खेलाडी की प्लेयर्सहरू को हुनुहुन्छ तपाईँको?
हामीसँग सबै खेलाडी त्यत्तिकै नै राम्रा छन्। भविष्यवाणी त त्यति गर्न सकिँदैन, तर पनि सबै खेलाडीले 100% दिन्छ भन्ने मैले आशा गरेको छु र त्यसमध्ये चाहिँ केही खेलाडीहरू अलि प्रतिभावान खेलाडीहरू पनि छन् र उनीहरूबाट अलि हामीले बढी आशा गरेका छौँ, त्यति मात्रै फरक हो।
कुन चाहिँ मेडलको आशा गर्नुभएको छ तपाईँले? अब किनभने
हामीले चाहिँ अहिले आशा भनेको ब्रोन्ज र सिल्भरमध्ये एउटा मेडल चाहिँ आउँछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
एज अ खेलाडी दुईपल्ट खेल्नुभयो, जित्नुभयो होइन, आफूले खेल्दाखेरिको समय अलिकति सम्झाइदिनुहोस् न, त्यो एसियन गेम्समा चाहिँ मेडल जित्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
अब देशलाई मेडल जित्दाखेरि र देशको झन्डा फहराउँदाखेरि र भन्नेको मजा नै अर्को आउँछ। दुईचोटि एसियन गेममा मैले ब्याक टु ब्याक जित्दाखेरि जुन प्रकारको मान सम्मान र जुन प्रकारको देशलाई खुसी बनाउने एउटा मौका पाउँछ, यो मौका सबैले पाउँदैन। नेपाली जनता 3-4 करोड 3 करोड जनताहरूमा त्यो सायदै म पनि थिएँ त्यसमा र आफ्नो चाहिँ खुसीको सीमा यति धेरै थियो कि म सँगसँगै नेपाली जनताहरूको खुसी र जुन तरिकाको मलाई चाहिँ एप्रिसिएट गरेको थियो, त्यो एउटा ठुलो महत्त्वपूर्ण कुरा आउँछ। त्यही भएर कारणले गर्दाखेरि यो धेरै ठुलो एउटा महाकुम्भ हो, यो एउटा ओलम्पिक हो हाम्रो लागि र यसमा मेडल ल्याउनु भनेको धेरै के अरे ठुलो माने राख्छ र मेरो जिन्दगीमा यो दुईवटा मेडलले धेरै ठुलो माने राखेको छ। त्यही भएर म जहिले पनि एसियन गेम हुँदाखेरि आफ्ना दिनहरू जहिले पनि सम्झिने गर्छु र एकदमै हर्षित हुन्छु र खुसी हुन्छु म।
यो फरक भूमिकामा आउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? पहिला खेलाडी भएर आउनु, अहिले चाहिँ खेलाडीकै गुरु भएर आउनु होइन, भूमिका फरक छ, अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अलिकता प्रेसर चाहिँ यसमा हुँदो रहेछ होइन, चाहिँ आफूले मिहिनेत गरेको अनुसारले चाहिँ रिजल्ट चाहिँ अरूले दिने हुनाले अलिकता प्रेसर चाहिँ हुँदो रहेछ र यो भिन्नै भूमिका भए पनि यो खेलाडीभन्दा बढी चाहिँ हार्डवर्क गर्नुपर्ने र बढी टेन्सन हुनुपर्ने, बढी चिन्तित हुनुपर्ने चाहिँ यो जब रहेछ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो खेल्ने जीवनमा चाहिँ भन्दा पनि कोचको जीवन चाहिँ अलिक बढी प्रेसराइज छ।
र अब अन्त्यमा पदक चाहिँ आउँछ होइन त्यसपछि यो पटक तेक्वान्दोबाट?
अवश्य नै म भविष्यवाणी त गर्दैन, तर पनि हाम्रो खेलाडी चाहिँ 100% दिनेछन् र जति खेलेको छ, जति ट्रेनिङ गरेको छ, जति चाहिँ खेलाडीहरूले मिहिनेत गरेको छ, त्यो मिहिनेत अनुसारले उनीहरूले पर्फर्म गर्नेछन् र देशलाई चाहिँ कुनै न कुनै पदक दिलाएर चाहिँ फर्कनेछन् भन्ने चाहिँ मलाई पनि पूर्ण विश्वास छ।
यहाँलाई धेरै धेरै शुभकामना, खेलाडीहरूलाई अल the best भन्न चाहन्छौँ। यहाँले जुन हामीसँग कुरा गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
र उहाँ हुनुहुन्थ्यो नेपाली तेक्वान्दोका सुपरस्टार खेलाडी, ओलम्पियन र एसियन गेम्समा चाहिँ दुई पटक लगातार पदक जित्न सफल खेलाडी दीपक विष्ट। र दीपक विष्टबाट हामीले जुन कुराकानी अहिले गऱ्यौँ त्यसबाट पनि यो पटक पनि तेक्वान्दोबाट पदक आउँछ भन्ने जुन आशा चाहिँ गर्न सक्ने कुराकानी हामीले उहाँसँगको यो कुराकानीमा गऱ्यौँ। आशा गरौँ नेपालले पक्कै पनि यो पटक तेक्वान्दोबाट फेरि पनि पदक जित्नेछ, अझ आशा गरौँ रजत नै पदक जित्नेछ। र उहाँ हुनुहुन्थ्यो दीपक विष्ट।